नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष म ज्योतिष गुरु मेघनाथ रेग्मी उपस्थित भइसकेको छु। विशेष गरेर आज श्रावण महिनामा 13 वर्ष पछाडि पर्न गएको अत्यन्त ठुलो गुरु आदित्य योगको बारेमा चर्चा परिचर्चा गर्नको लागि हजुरहरू सामुन्ने म उपस्थित भइसकेको छु। यो गुरु आदित्य योग भनेको के हो? श्रावण महिनामा कुन कुन यी चारवटा राशिहरूलाई अत्यन्त धेरै राम्रो गर्दैछ, यी चारवटा राशि भएका व्यक्तिहरू अत्यन्त धेरै खुसी हर्षोल्लासले युक्त बन्दैछन्, यी चारवटा राशि हुनेवाला व्यक्तिहरूका के कस्ता कामहरूमा अत्यन्त धेरै सफलताको योग बनिरहेको छ ज्योतिष शास्त्र अनुसार, यी सारा जानकारीहरू लिएर हजुरहरू सामान्य म ज्योतिष गुरु मेघनाथ रेग्मी उपस्थित भइसकेको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिन नभुलिदिनु होला। मिति 2083 साल श्रावण महिनामा बृहस्पति कर्कट राशिमा गोचर गरिराख्नु भएको छ। सोही समयमा सूर्य ग्रह पनि कर्कट राशिमा गोचर गर्नुहुन्छ। बृहस्पति ग्रह र सूर्य ग्रह, बृहस्पति ग्रह भनेको ज्ञान बुद्धिको ग्रह, त्यसैगरी सूर्य ग्रह भनेको आत्मसम्मानको ग्रह। आत्मसम्मानको ग्रह र बृहस्पति ग्रह एकै ठाउँमा रहँदाखेरि यो श्रावण महिनाभरि यी चारवटा राशि हुनेवाला व्यक्तिहरूको लागि अत्यन्त धेरै राम्रो हुँदैछ। कुन हुन् त यी चारवटा राशि मध्येमा पहिलो राशि हो मेष राशि। मेष राशि हुनेवाला व्यक्तित्वहरूको लागि श्रावण महिना अत्यन्त धेरै राम्रो महिना रहेको छ। के के चिजमा राम्रो हुन्छ त भन्दाखेरि मेष राशि हुनेवाला व्यक्तिहरूको लागि चौथो स्थानमा बृहस्पति र सूर्यको योग यो महिनाभरि नै रहिदिने भएको कारणले गर्दाखेरि मेष राशि हुनेवाला व्यक्तिहरूलाई सुख स्थानमा बृहस्पति हुनुहुन्छ, सुख प्राप्तिको योग बनिरहेको छ, शान्ति प्राप्तिको योग बनिरहेको छ, समृद्धि प्राप्तिको योग बनिरहेको छ मेष राशि हुनेवाला व्यक्तिहरूको लागि। त्यसैगरी चतुर्थ स्थान हजुरको घर जग्गा प्राप्ति गराउने स्थान भएको कारणले गर्दाखेरि भूमि यदि हजुर किन्ने सोचमा हुनुहुन्छ भने किन्नुहोस्, अत्यन्त राम्रो रहन्छ। घर बनाउने सोचमा हजुर हुनुहुन्छ, घर बनाउन अगाडि सर्नुहोस्, अत्यन्त धेरै राम्रो। वाहनहरू जोड्ने सोच विचारमा हुनुहुन्छ, वाहनहरू जोड्नु अत्यन्त लाभप्रदायक भनेर बताइएको छ। नयाँ घर बनाउने, नयाँ घर जोड्ने ती कुराहरूलाई चाहिँ अत्यन्त धेरै राम्रो किसिमका कुराहरू रह्यो। त्यसैगरी करियर वाइज हजुर कामहरू सुख प्राप्तिको लागि जुन काम गर्न चाहिराख्नु भएको छ त्यो कामको थालनी पनि अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। त्यसैगरी परिवार र मेलमिलापसँग सम्बन्धित कुराहरू पनि यो श्रावण महिनामा अत्यन्त अवसरहरू हजुरको लाइफमा आइदिनेवाला छन्। परिवार भेटघाट मेलमिलाप आदिका कर्महरू पनि हजुरको लागि राम्रो रहन्छ। यदि परिवारमा योभन्दा पहिला अलिकति कल झगडा कुनै न कुनै वैमनस्यता उत्पन्न भइरहेको छ भने पनि यो श्रावण महिनामा ती सारा वैमनस्यताहरू समाप्ति भएर परिवारको मिलन, प्रेम, प्रगाढ प्राप्तिको योग हजुरकोबाट बनिरहेको छ। त्यसैगरी आर्थिक प्राप्तिले पनि सुख प्राप्ति गराउने भएको कारणले गर्दाखेरि आर्थिक अवस्थामा आर्थिक रूपमा पनि हजुर अत्यन्त सम्पन्नशाली बन्ने किसिमको योग हजुरकोबाट रहेको छ। यो श्रावण महिनामा हजुरले यदि घरहरू बनाउने, किन्ने, सवारी साधनहरू किन्ने त्यस्तो सोच बनाउनु भएको छ भने अत्यन्त राम्रो महिना रहेको छ। यी कर्महरू गर्न हजुर पनि अगाडि उद्यत रहिदिनु भयो भने हजुरको अत्यन्त लक खुल्नेवाला छ, अत्यन्त हजुर खुसी बन्नु हुनेछ। अर्को नम्बरमा रहेको छ हजुरको दोस्रो भाग्यशाली राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वहरूको लागि द्वितीय स्थानमा सूर्य र बृहस्पतिको योग परिरहेको स्थिति छ। द्वितीय स्थानमा बृहस्पति र सूर्य हुने अवस्थामा अत्यन्त हजुरको बोलीलाई लिएर धेरैभन्दा धेरै कामहरू सफलता हुनेवाला छन् भन्ने किसिमका कुराहरू गरिरहेको छ। बोलीको कारणबाट नयाँ नयाँ कूटनीतिक अवस्थाका कुराहरूलाई अत्यन्त राम्रो बनिरहेको छ। नयाँ नयाँ रणनीतिक कामहरू गर्ने अवस्थालाई चाहिँ अत्यन्त धेरै राम्रो कुराहरू गरिरहेको छ। वाणीको अत्यन्त प्रभाव राम्रो हुँदै जाने, हजुरले बोलेका हरेक चिजहरू एकदम टक्क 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 लागिदिँदै जाने, हजुर जे बोल्नुहुन्छ त्यो चिज परिपूर्ति हुने किसिमको योग हजुरकोबाट बनिराखेको छ। हजुर व्यापार गर्दै हुनुहुन्छ भने व्यापारिक पक्षबाट पनि अत्यन्त धेरै राम्रो किसिमको योग बनिराखेको छ। व्यापारहरू विस्तार गर्दै गर्दै अगाडि बढ्नु अत्यन्त धेरै राम्रो रहन्छ। हजुरको बोलीको कारणबाट परिवारसँग साथ सहयोग सम्बन्ध बिग्रेका सम्बन्धहरू पनि सुधारेर अगाडि बढ्ने किसिमको योग हजुरकोबाट बनिराखेको स्थिति छ। हजुरको वचनको कारणले गर्दाखेरि यो महिना अत्यन्त धेरै राम्रो हुँदैछ मिथुन राशि हुनेवाला व्यक्तिहरू। यति बेला हजुर जति सक्नुहुन्छ धेरै सोच विचार गरेर धेरैभन्दा धेरै बोल्नुहोस्, धेरैभन्दा धेरै डिसिजनहरू लिनुहोस्, अत्यन्त राम्रो भनेर बताइएको छ यो श्रावण महिना। श्रावण महिनामा मिथुन राशि हुनेवाला व्यक्तित्वहरूको लागि बोलेर गरिने कामहरू अत्यन्त धेरै राम्रो रहन्छ। बोलेर गरिने कामसँग सम्बन्धित क्षेत्रका कामहरू शुभारम्भ गर्नको लागि पनि हजुरको लागि अत्यन्त धेरै राम्रो रहेको छ। यति बेला पैतृक चिजहरू पनि आगमनको समय देखिरहेको छ। कतै पैतृक क्षेत्रमा हजुरहरूको झै झमेलाहरू विभिन्न किसिमका कुराहरू भइरहेको छ भने पनि यो बेलामा पैतृक चिजहरूबाट राम्रो सम्बन्ध बनाउन सक्ने किसिमको समय यति बेलाको समय हो। त्यसैले गर्दाखेरि हजुर अगाडि बढ्दा राम्रो रहन्छ। मिथुन राशि हुनेवाला व्यक्तित्वहरूको लागि पनि यो श्रावण महिना अत्यन्त धेरै राम्रो महिना रहेको छ। अर्को भाग्यशाली राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेवाला व्यक्तित्वहरूको लागि लग्नमा नै सूर्य र बृहस्पति साथमा हुनुहुन्छ। यस्ता व्यक्तिहरूको लागि यश, कृति, मान, सम्मान, पद, नयाँ रोजगारी, मान सम्मान प्राप्तिको योग पनि राखेको छ। आत्मसम्मान भनौँ, बुद्धि विवेकहरू बिस्तारै बिस्तारै हजुरहरूका खुल्दै गइराखेको अवस्थाको योग बन्नेवाला छ। त्यसैले गर्दाखेरि मान सम्मान पाउने अवस्था, बुद्धि विवेकहरू वृद्धिको योग हजुरकोबाट बनिराखेको छ। नेतृत्वदायी क्षमता हजुरकोबाट बन्नेवाला छ यो श्रावण महिनामा। जुनसुकै काममा पनि हजुर नेतृत्वदायी पद प्राप्ति, स्थान प्राप्ति अथवा नेतृत्वदायी सम्मान प्राप्ति, त्यस्तो किसिमको योग हजुरकोबाट पनि राखेको छ। अत्यन्त ऊर्जाले युक्त भएको महिना हो हजुरको लागि। कर्कट राशि हुनेवाला व्यक्तित्वहरूको लागि अत्यन्त ऊर्जाले युक्त महिना भनेर बताइएको छ। नयाँ कामहरू गर्ने सोच विचारमा हुनुहुन्छ, नयाँ कामहरू गर्नुहोस्। अत्यन्त धेरै धन लाभसँग सम्बन्धित कुराहरू पनि देखिरहेका छन्, धन लाभहरू हुने किसिमका कुराहरू छन्। त्यसै गरी स्वास्थ्य क्षेत्रमा अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। स्वास्थ्य पनि हजुरको योभन्दा पहिलाको समयमा हजुर बिमारी हुनुहुन्छ, विभिन्न किसिमका समस्याहरू भइराखेका छन् भने ती समस्याहरू बिस्तारै बिस्तारै छुट्दै छुट्दै जाने किसिमको समय पनि यो श्रावण महिना हो। त्यसै गरी वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध प्रगाढ हुने, श्रीमान श्रीमती टाढा बस्नु भएको छ, साथमा बस्ने योग, हजुर कुनै स्त्रीको खोजीमा हुनुहुन्छ, पुरुषको खोजीमा हुनुहुन्छ, यति बेला ठ्याक्क जोडिने किसिमको योग, जीवन साथी जोडिने किसिमको योग। विवाहको लागि त समय राम्रो भन्दैन, तर विवाह गर्नको लागि योग्य वर अथवा वधु भेट्ने किसिमको समय पनि यति बेला देखिन्छ। हजुरले कुनै पनि कामहरू गर्ने बेलामा निर्णयदायक भूमिका निभाउने किसिमको योग बनिरहेको छ। अत्यन्त अगाडि बढ्नु अति श्रेयस्कर रहन्छ भनेर बताइएको छ। श्रावण महिनामा कर्कट राशि हुनेवाला व्यक्तित्वहरूको लागि पनि अत्यन्त धेरै राम्रो किसिमको योग बनिरहेको छ। त्यसैगरी अर्को राशि हो मीन राशि। मीन राशि हुनेवाला व्यक्तित्वहरूको लागि पनि हजुरको दशम स्थान पर्दिरहेको स्थिति छ। त्यसैले गर्दाखेरि शिक्षा क्षेत्रलाई अत्यन्त धेरै राम्रो, त्यसैगरी हजुरको शिक्षाको साथसाथमा कर्म क्षेत्रलाई पनि अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। कर्म क्षेत्र हजुरको अत्यन्त धेरै राम्रो भएर अगाडि बढ्ने किसिमको योग बनिरहेको स्थिति छ। त्यसै गरी हजुरका जुनसुकै काम गर्नुहुन्छ ती सफलता हुन्छन्। जस्तै हजुरले स्वदेशमा केही काम गर्न चाहिराख्नु भएको छ, त्यो काम सफलता हुन्छ। वैदेशिक क्षेत्रमा कुनै काम गर्ने सोच विचारमा हुनुहुन्छ, त्यो काम पनि सफलता भइदिन्छ। मान सम्मानका कुराहरू अत्यन्त धेरै राम्रो भइदिन्छ। त्यसै गरी सन्तान पक्षलाई हेर्ने हो भने पनि अत्यन्त राम्रो भइदिने अवस्थाका कुराहरू छन्। सन्तानसँगको भेट, सन्तान प्राप्तिसँग सम्बन्धित कुराहरूलाई पनि हजुरको मीन राशि हो भने यो समय अत्यन्त राम्रो रहन्छ। कुनै पनि नयाँ नयाँ कार्यहरू, सृजनात्मक क्षेत्रका कार्यहरूको लागि अत्यन्त धेरै राम्रो प्रतिफलका कुराहरू देखिरहेका छन् भने धार्मिक क्षेत्र, कुनै धार्मिक क्षेत्रमा सरिक हुने किसिमको योग हजुरकोबाट बनिरहेको छ। धार्मिक अनुष्ठानहरू, धार्मिक तीर्थ यात्राहरू गर्ने किसिमका कुराहरू पनि हजुरकोबाट अत्यन्त धेरै राम्रो योग बनिरहेको छ। आर्थिक क्षेत्रमा हजुरको राम्रो छ, सामाजिक क्षेत्रमा हजुरको राम्रो देखिरहेको छ। मान सम्मान, पद प्रतिष्ठा आदि क्षेत्रमा चाहिँ अत्यन्त राम्रो योग बनिरहेको छ। यो गुरु आदित्य योगको प्रभावले गर्दाखेरि मीन राशि हुनेवाला व्यक्तित्वहरूको लागि पनि अत्यन्त धेरै राम्रो सफलता प्राप्तिको योग मीन राशि हुनेवाला व्यक्तिहरूलाई रहेको छ। दर्शक मित्रहरू, हजुरको राशि यी चार राशि मध्येमा पर्यो कि परेन? पहिलो नम्बरमा मेष राशि, सेकेन्ड नम्बरमा मिथुन राशि, तेस्रो नम्बरमा कर्कट राशि र चौथो नम्बरमा मीन राशि। यी चारवटा राशि भएका व्यक्तित्वहरूलाई बृहस्पति र सूर्यको अत्यन्त धेरै कृपा यो श्रावण महिनाभरि पर्नेवाला समय रहेको छ। हजुरहरूको पनि यो राशि परेको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हजुर अत्यन्त धेरै भाग्यशाली राशि मध्येमा छानिनु भएको छ आजको यो भिडियोमा। हजुर कहाँबाट बसेर हेर्नु भएको छ यसको बारेमा पनि हामीहरूलाई जानकारी दिनुहोला। यो भिडियो हेरिसके पश्चात हजुरको मनमा जे जस्ता कुराहरू लाग्दछन् एउटा कमेन्ट गर्न नभुलिदिनु होला। हजुरले आफूले श्रवण गरिसके पश्चात आफ्ना साथीभाइ, इष्टमित्र, छर छिमेकीहरूसम्म पनि यो जानकारी पुर्याउनु पर्छ भन्ने सोच हजुरहरूमा लागेको छ। ज्ञान बाँड्यो भने पुण्य प्राप्ति हुन्छ भन्ने सोचले भिडियोलाई सेयर गरिदिन नभुलिदिनु होला। त्यसै गरी हजुर आफ्ना बाबु, नानी, छोरा छोरीको जन्मकुण्डली बनाउन चाहिराख्नु भएको छ, त्यसै गरी हेराउन चाहिराख्नु भएको छ भने हामीहरूले यहाँ स्क्रिनमा नम्बर दिइराखेका छौँ। त्यो नम्बरमा हजुर वाट्सएपमा जोडिन सक्नुहुन्छ र आफ्ना सारा समस्याहरू बताएर समस्याको समाधान प्राप्ति गर्न सक्नु नै हुनेछ भन्दै यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिन नभुलिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।